हेर्नुहोस् त, दिएको क्वेसनमा median of given data is 24। दिएको तथ्याङ्कको मध्यिका 24 छ, मध्यिका 24 छ भनेको छ। अब मध्यिका पर्ने वर्गान्तर कुन हो भनेर सोध्छ। Which is the median class भनेको भनेर छ। भनेपछि 24 कहाँ पर्छ भनेर सोध्यो यसले। 24 कुन चाहिँ क्लासमा पर्यो त? 20 देखि 30 भित्र 24 पर्छ कि पर्दैन? पर्छ। 10 देखि 20मा पर्छ त? पर्दैन। कहाँ पर्छ? 20 देखि 30मा। अब लेख्न पर्यो एन्सर त्यही। हाम्रो 24 एन्सर चाहिँ कहाँ पर्छ भनेर सोधिराखेको छ भने मध्यिका कहाँ पर्ने भयो त? अब 20 देखि 30 भित्र मध्यिका पर्छ। हो, वर्गान्तर श्रेणी भनेको एउटै हो, 20 देखि 30 भित्र के पर्छ? मध्यिका वर्गान्तर पर्छ है। त्यही भएर मैले के लेखेँ? मध्यिका पर्ने वर्गान्तर 20 देखि 30 हो। The median class is कहाँ हो त? मिडियन क्लास कहाँ पर्छ त? 24 कहाँ पर्छ? 20 देखि 30मा। अब बीमा जाउँ। सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस् भनेको छ। सिएफवाला तालिका निर्माण गर्नुहोस् रे। अब तालिका निर्माण गर्नतिर लागौँ। यक्स एफएक्स 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50। कति कति हुन्छ लेखौँ। 4, 12, वाई 9, 5 छ। अब सिएफ लेख्नु पऱ्यो। सिएफ भनेको त्यही फ्रिक्वेन्सीलाई जोड्दै जाने हो। 24 छ। किन हामीले यो सिएफ निकाल्न लागिरहेको छ भने हामीलाई मध्यिका दिएको छ एन्सरमा। मध्यिका भनेको पोजिसनल भ्यालु हो, स्थानको कुरा आउँछ। स्थान कहाँ हेर्ने हो? सिएफमा हेर्ने हो। 4, अब लेख्दै जाँदाखेरि एफलाई जोड्दै जाने। 4 पहिलोमा जस्ताको तस्तै, दोस्रोमा 4 प्लस 12 कति हुन्छ? 16। 16 प्लस फेरि वाइ गर्दाखेरि 16 प्लस वाइ नै हुन्छ, जोड्न मिलेन। अर्को 16 प्लस वाइ, अब फेरि 9 जोड्दा कति हुन्छ? 25 प्लस वाइ, नम्बरलाई नम्बरसँग जोड्ने, वाइलाई छुट्टै राख्ने। 25 plus y plus 5 equals to फेरि 25 प्लस 5 जोड्दा 30 प्लस वाइ भयो। त्यो भनेको टोटल फ्रिक्वेन्सीको सम हुन्छ, त्यसलाई हामी यन भन्छौँ। यन भनेको 30 प्लस वाइ भयो। यही नै टेबल बनाएको छ भनेको छ, कमुलेटिभ फ्रिक्वेन्सीवाला सञ्चित बारम्बारतावाला बनाएको छ भनेको छ भने सञ्चित बारम्बारता भनेको त्यही सिएफ हो, कमुलेटिभ फ्रिक्वेन्सी भनेको त्यही सिएफ हो। टेबल बन्यो, हाम्रो एन्सर यति नै हो। ए पनि भयो, बी पनि भयो। अब सीमा के निकाल भनेको छ? Why equals to what भनेपछि हामीलाई के दिएको छ? मिडियन 24 दिएको छ, मध्यिका 24 दिएको छ भने अब मध्यिकाको थ्रुबाट वाइ निकाल्न पर्यो। कसको थ्रुबाट वाइ निकाल्नु पर्यो? मध्यिकाको थ्रुबाट वाइ निकाल्नु पर्यो सी नम्बरमा। त्यसो भएको कारणले हामीलाई एन्सर दिएको छ। पहिले मध्यिका एन्सर लेखिहालौँ। मध्यिका एमडी इक्वल्स टु कति भयो? 24। मिडियन एमडी इक्वल्स टु कति भयो? मिडियन एमडी इक्वल्स टु कति भयो? 24। ल, अब दोस्रो स्टेपमा त्यो 24 कुन श्रेणीमा पर्छ त्यो लेखौँ। मध्यिका पर्ने श्रेणी। हाम्रो तिनवटा स्टेप हुनेछ। पहिलोमा हामीले मध्यिका एन्सर लेखौँ, दोस्रोमा श्रेणी लेख्छौँ, मिडियन क्लास लेख्छौँ। के लेख्छौँ रे? मिडियन क्लास लेख्छौँ। हाम्रो तिनवटा स्टेप हुनेछ। कहाँ पर्छ 24? कहाँ पर्छ? 20देखि 30मा। अगाडि नै हामीले लेखिसकेका छौँ। 24, 20देखि 30भित्र 24 पर्छ। हाम्रो 24 एन्सर चाहिँ कुन भित्र पर्छ? क्लास कहाँबाट पत्ता लगाउने भन्दा एन्सरको थ्रुबाट क्लास पत्ता लगाउने। ल, सिएफ चाहिँ एक स्टेप माथिल्लो लिनुपर्छ, अरू सबै आफ्नै श्रेणीको लिनुपर्छ। अब त्यसपछि सूत्र लेखौँ। We have, हामीलाई थाहा छ भनेर, मध्यिका इक्वल्स टु, मध्यिका एमडी इक्वल्स टु, अथवा इङ्ग्लिसमा भन्नु त median MD equals to
L plus N by 2 minus CF into I by F। Bracket चाहिँ छुटाउनु भएन, यललाई छुट्टै गर्नु पर्यो। L plus N by 2 minus CF into I by F। अब के के को भ्यालु के के हो भनेर लेख्नु पर्यो। वेयर जहाँ यल भनेको के हो त? यल भनेको माथि दिएको मध्यिका पर्ने श्रेणीको पहिलो नम्बर। पहिलोमा के छ र? 20देखि 30मा पहिलोमा 20 छ, 20लाई लेख्नु पर्यो। ठिक छ, 20देखि 30मा पहिलो 20 छ, त्यही भएर यल भनेको पहिलो नम्बर हो, श्रेणीको पहिलो नम्बर, मिडियन क्लासको पहिलो नम्बर। अब यनमा जाउँ। यन कति दिएको छ? 30 प्लस why.
यन पनि भयो। अब सिएफ हेरौँ त। सिएफ एक स्टेप माथिको लिनुपर्छ, जुन श्रेणीमा पर्छ। एक स्टेप माथि कति छ? 16 छ, 16 लेख्नु पर्यो। आई कति छ हेर्नुहोस् त। आई भनेको के हो? त्यो क्लास इन्टरभल कतिले बढ्दै गइरहेको छ, 10देखि 20, 20देखि 30, 30देखि 40मा कतिले बढ्दै गइरहेको छ भने 10ले बढ्दै गइरहेको छ भने यसलाई हामी कति भन्छौँ? आई भनेको 10 हो। त्यो क्लास चाहिँ कतिले बढ्दै गएको छ। अब एफमा जाउँ। एफ भनेको कति छ हेर्नुहोस् त। एफ इक्वल्स टु कति छ? जहाँको छ त्यहीँको लिनु पऱ्यो, एफ इक्वल्स टु why. ल, अब सबै भयो। अब लेखौँ। अब now अब एमडी इक्वल्स टु के के दिएको छ लेखौँ। यल भनेको 20 भइहाल्यो सूत्रमा, प्लस यनको ठाउँमा कति राख्नु पर्यो? 30 प्लस why by मुनि कति छ? टूको त टू नै लेख्न परिहाल्यो, यनको ठाउँमा चाहिँ लेख्यौँ, माइनस सिएफ भनेको 16 दिएको छ, ब्राकेट क्लोज, इन्टु I भनेको 10 भयो, एफ भनेको कति हुन्छ? 10 बाई why, माथि छ अलरेडी, एफ भनेको वाइ छ। अब लेखौँ, एमडी पनि दिइसकेको छ, 24 छ माथि एन्सरमा, माथि हेर्नुहोस् त 24 छ, मध्यिका 24 दिएको छ, 24 लेखिदिनुहोस्, इक्वल्स टु 20 प्लस जे छ त्यही सार्नुहोस्। अब 30 plus y by 2 minus 16 into 10 by y. Median कति दिएको छ? 24 लेख्नुहोस्, 24 इक्वल्स टु अब यल कति छ? 20 प्लस यन कति थियो? 30 plus y upon 2 minus 16 bracket close into 10 by F भनेको वाइ छ, वाइ लेख्यौँ। अब उतापट्टिको 20, बिचमा के छ? प्लस छ, बिचको पनि चिन्ह प्लस हो, अगाडि ठाउँ छोडेर अर्कोपट्टि जाँदाखेरि माइनस हुन्छ, आफ्नो चिन्ह परिवर्तन गर्छ, प्लसले माइनस गर्छ, इक्वल्स टु अब बाँकी जे छ त्यही सार्नुहोस्। सरी 16 होइन, त्यो मुनिको 2 हो, त्यही भएर 2 लेख्नु पर्यो। 30 plus y by 2 minus 16 into 10 by y. 16को मुनि केही छैन भने 1 भयो। अब एलसिएम लिन पर्यो। 16को मुनिको हरले 30 प्लस वाइलाई गुणन हुन्छ 1ले, 2ले 16लाई हुन्छ, उता घटाउँदा कति आयो? 4। अब एलसिएम लिउँ। एलसिएम लिँदा हेर्नुहोस् त, क्रस मल्टिप्लाई गर्नु पर्यो। 30 प्लस वाइलाई 1ले गुणन गर्दा केही चेन्ज हुँदैन, तर 16लाई यतापट्टिको हरले 2ले गुणन गर्दा कति हुन्छ? 16 इन्टु 2 हुन्छ, बाँकी 10 by y. 4 equals to 24बाट 20 घटाउँदा आएको 4 हो, त्यो 4 इक्वल्स टु अब माथि काम गर्नुहोस्, 30 प्लस why त जस्ताको तस्तै भइहाल्यो, माइनस 16 इन्टु 2 भनेको कति हुन्छ? 32 अपन 2, 2 इन्टु 1 भनेको 2 इन्टु 10 बाई 1 हुन्छ, वाइ हुन्छ। ओके, 4 इक्वल्स टु अब जोड घटाउ गर्नुहोस्, 30 नम्बरलाई नम्बरसँग घटाउनुहोस्, 30 माइनस 32 गर्दा कति हुन्छ? क्यालकुलेटर थिच्नुहोस्, 30को प्लस 32को माइनस गर्दाखेरि माइनस 2 प्लस why, आफै नगर्नुहोस्, क्यालकुलेटर थिच्नुहोस् है। Or y equals to y minus 2, अगाडि पछाडि गऱ्यौँ, केही गरेनौँ, भागा 2 इन्टु 10 बाई why. अब 10ले माथि गुणन गर्नु पर्यो, वाइले तल गुणन गर्नु पर्यो, ठिक छ। 4 इक्वल्स टु अब माथि गुणन गर्नु त 10ले वाइलाई पनि गुणन गर्नु पर्यो, 10 इन्टु why भनेको 10 why minus 10ले 2लाई पनि गुणन गर्नु पर्यो, बिचमा त माइनस छ, 2 इन्टु 10 भनेको 20 अपन 2 र वाइ गुणन गर्दा 2 वाइ भयो, 2 र वाइ गुणन गर्दा 2 वाइ भयो। ओके, 4को मुनि केही छैन भने 1, फेरि क्रस मल्टिप्लाई गर्नु पर्यो, 4 इन्टु 2 why equals to 1ले लगेर गुणन गर्नु पर्यो, 1ले गुणन गर्दा चेन्ज हुँदैन, जे छ त्यही लेख्नुपर्छ, 10 y minus 20 into 1 भयो। अब यता 4 इन्टु 2 गर्दा 8, 8 वाइ भयो, उता गुणन गर्दाखेरि 1ले चेन्ज हुँदैन, 10 why minus 20 भयो। अब वाइलाई वाइ भएको ठाउँमा ल्याउँ, 8 why minus 10 यता आउँदा प्लस थियो, यता आउँदा माइनस हुन्छ, 10को चिन्ह अगाडि केही छैन भने प्लस हो, प्लस यता आउँदा माइनस हुन्छ। अब 8 y minus 10 y minus उतापट्टि कति हुन्छ? 20 हुन्छ, फेरि प्लस हुँदैन, आफ्नो चिन्ह सुद्धै राख्नु पर्यो, ठिक छ। 8बाट 10 घटाउँदा माइनस 2, उतापट्टि कति हुन्छ? Minus 20, minus minus cancel. अब 2 इन्टु why equals to कति भयो? 20। अब इन्टु उता जाँदा के हुन्छ? आफ्नो ठाउँ छोडेर जाँदा इन्टुको डिभाइड हुन्छ, इन्टुको भाग हुन्छ, प्लस छ भने माइनस हुन्छ, भनेपछि 20 भागा 2 भने कति आयो?
10। भनेपछि why equals to कहाँ आयो? 10 आयो। हाम्रो एन्सर why equals to 10 हुन्छ।